दर्शकवृन्द, झापामा एक 45 वर्षीय युवाको लिङ्ग ठहरै भाँचिएको छ। भाँचिएको लिङ्ग लिएर ती 45 वर्षीय युवा उपचार गर्नका लागि झापाको मुनमुन हस्पिटलमा पुगेका थिए। मुनमुन हस्पिटलमा ती युवा पुगेपछि भाँचिएको लिङ्गलाई एकदमै ध्यानपूर्वक तरिकाले अथवा एकदमै चाहिँ त्यसलाई चाहिँ सचेतपूर्वक चाहिँ मुनमुन हस्पिटलका डाक्टर सरोज कुमार यादवले चाहिँ अपरेसन गरेर चाहिँ सर्जरी गरेर त्यो लिङ्गलाई चाहिँ जस्ताका तस्तै बनाइदिनु भएको खबरहरू जताततै आइरहेको छ। डाक्टर सरोज कुमार यादव लेख्नुहुन्छ आफ्नो सोसियल मिडिया टिकटकमा अथवा आफ्नो सोसियल मिडिया ट्रुथमा उहाँ सेयर गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, 45 वर्षको पुरुषको लिङ्ग भाँचिएको पेनाइल फ्र्याक्चरको अपरेसन डाक्टर सरोज कुमार यादवबाट गर्नुभएको भनेर चाहिँ उहाँले एउटा भिडियो पनि सेयर गर्नुहुन्छ। त्यो भिडियो पनि मैले यो मेरो मिडियाको चाहिँ भिडियोमा स्क्रिनमा मैले राखिदिएको छु। उहाँले यसरी चाहिँ ती 45 वर्ष युवाको चाहिँ लिङ्ग भाँचिएपछि चाहिँ उहाँले अपरेसन गरेर यसरी चाहिँ अपरेसन मार्फत चाहिँ डाक्टर सरोज कुमार यादवले चाहिँ ती युवाको लिङ्गलाई चाहिँ जस्ता तस्तै पहिलाकै अवस्थामा चाहिँ उहाँले चाहिँ लानुभएको छ। र डाक्टर सरोज कुमार यादवलाई चाहिँ आफ्नो सोसियल ट्रुथ मिडियामा चाहिँ उहाँले चाहिँ उक्त भिडियो सेयर गर्नुभएपछि चाहिँ 5 दिन अगाडि सेयर गर्नुभएपछि चाहिँ उहाँको त्यो भिडियो चाहिँ करिब डाक्टर सरोज कुमार यादवको भिडियो लगभग यहाँनिर म तपाईँलाई जानकारी गराउन चाहन्छु। लगभग उहाँको भिडियो चाहिँ 3,51,200 जनाले चाहिँ हेर्नुभएको छ। र लेटेस्ट कुरा के छ भने त्यो भिडियोमा चाहिँ 51वटा पनि कमेन्टहरू आएका छन्। उहाँको चाहिँ फलोवरहरूले, फ्यान फलोवरहरूले चाहिँ उहाँलाई चाहिँ सोध्नु भएको धेरै कुराहरू छन्। र म ती उहाँहरूको कमेन्टहरू पनि थोरै थोरै म पढ्छु, आवश्यक पर्ने कमेन्टहरू। र डाक्टर सरोज कुमार यादवले पनि निर्धक्क तरिकाले एकदमै मजाले, होइन, शान्त तरिकाले चाहिँ उहाँले चाहिँ धेरै उहाँका फलोवरहरूको, होइन, अथवा कोही त्यस्तो इन्ट्रेस्टेड मान्छेहरू जो छन्, लिङ्ग किन भाँचियो, कसरी भाँचियो, त्यो लिङ्गले काम दिन्छ कि दिँदैन, होइन, यावत कुराहरू पनि सोधिएको अवस्थाहरू छन्। ती सबै प्रश्नहरूका चाहिँ जवाफ पनि उहाँले सहजै तरिकाले दिनुभएको रहेछ डाक्टर सरोज कुमार यादवले। धेरै हुनुहुन्छ है, त्यस्तो नि हुन्छ र भनेर चाहिँ एउटा कमेन्ट पनि आएको छ। र हुँदो रहेछ है भनेर एन्सर पनि दिनुभएको छ। धेरै साथीहरू यहाँ चाहिँ एक आपसमा कमेन्ट गर्ने, त्यस पश्चात कमेन्टलाई एन्सर दिने पनि छन्। र धेरैले चाहिँ अब राम्रो भएछ भनेर पनि उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। अनि सरकारी अस्पताल हो र बिमा सुविधा छ कि सर भनेर पनि सोध्नु भएको छ। यो क्वेसनलाई चाहिँ डाक्टर सरोज कुमार यादवले चाहिँ सहजै रूपमा उहाँले चाहिँ एन्सर दिनुभएको छ। कम्युनिटी हस्पिटल हो भन्नुभएको छ, सामुदायिक हस्पिटल हो भनेर चाहिँ एन्सर दिनुभएको छ। अनि फेरि त्यहाँनिर चाहिँ एकजना चाहिँ, होइन, सचेतक अथवा चिन्तित युवाले यसमा बिमा लागू छ वा छैन होला भनेर चाहिँ सोध्नु भएको छ, होइन। अनि त्यस पश्चात यही 45 वर्षीय युवाको चाहिँ लिङ्ग भाँचिएको भिडियो डाक्टर सरोज कुमार यादवले आफ्नो चाहिँ सोसियल मिडियामा चाहिँ सेयर गर्नुभएपछि चाहिँ ठ्याक्कै त्यहाँ के आएको छ भने, अब त्यो लिङ्गले काम गर्छ कि गर्दैन भनेर चाहिँ सोध्नु भएको छ। अब यो प्रश्न पनि अत्यन्तै संवेदनशील प्रश्न हो, अथवा यो प्रश्न पनि अत्यन्तै चाहिँ समाजको लागि चाहिँ आवश्यक पर्ने चाहिँ प्रश्न हो है। र गर्छ भनेर सहजै डाक्टर सरोज कुमार यादवले चाहिँ एन्सर दिनुभएको छ। र त्यस्तै अर्को चाहिँ फेरि अर्को एउटा इन्ट्रेस्टेड व्यक्ति पनि आउनुभएको छ यहाँनिर। उहाँले पनि अर्को प्रश्न गर्नुभएको छ, अर्को प्रश्नकर्ता हुनुहुन्छ। सबैजनाको मैले चाहिँ नाम मेन्सन गरेको छुइनँ। अब के ठिक हुन्छ डाक्टर भनेर चाहिँ उहाँले सोध्नुभएको छ। यसमा पनि डाक्टर सरोज कुमार यादवले चाहिँ यस रिपेयर भएपछि नर्मल हुन्छ भनेर भन्नुभएको छ। जस्तो रिपेयर गर्न मिल्दो रहेछ कि भाँचिएको लिङ्गहरू, जस्तो यो भाँचिएको लिङ्ग चाहिँ कसरी भाँचियो, 45 वर्षीय युवाको लिङ्ग किन भाँचियो भन्ने चाहिँ तपाईँहरूलाई खुल्दुली हुन सक्छ। लिङ्ग अत्यन्तै चाहिँ डाक्टरहरूको भनाइअनुसार चाहिँ हामीले के मात्रै बुझेका छौँ भने अत्यन्तै धेरै उत्तेजित भएको अवस्थामा, होइन, कोही पुरुषहरू उत्तेजित भएको अवस्थामा, लिङ्गको अवस्था अत्यन्तै कडा भएको अवस्थामा अथवा उत्तेजित भएको अवस्थामा चाहिँ कोही चाहिँ, होइन, सेक्सुअल पार्टनरसँग सेक्स गर्ने बेलामा अथवा यौन सम्पर्क गर्ने बेलामा चाहिँ अचानक चाहिँ कोही पुरुषहरूको, जोसुकै पुरुषहरूको पनि, 45 वर्षको पुरुष मात्रै भएन, त्योभन्दा मुनिका हैन। साना पुरुषहरूको, साना यौन अवस्थाका चाहिँ पुरुषहरूको पनि अथवा बाल्य अवस्थाका पुरुषहरू पनि अथवा त्यस्तो चाहिँ एजै यसले चाहिँ छुट्याउँदैन भन्ने कुरा पनि छ। वैज्ञानिक सिद्धान्त अब डाक्टरी भाषा अनुसार भाँचिन सक्छ। अत्यन्तै धेरै उत्तेजित भएको अवस्थामा हैन लिङ्ग अत्यन्तै धेरै कडा हुने हुन्छ र कडा भएको लिङ्ग चाहिँ अन्तिममा सेक्सुअल एक्टिभिटिजमा सरिक हुँदाखेरि अथवा त्यसको घर्षणहरू अत्यन्तै धेरै उत्पन्न हुँदाखेरि ती लिङ्गहरू भाँचिने चाहिँ प्राय भाँचिने हुन्छ भनेर चाहिँ डाक्टरहरूले चाहिँ विभिन्न चाहिँ अन्तर्वार्तामा आफ्ना कुराहरू सेयर गरिरहेका हुन्छन्। र त्यस्तै फेरि चाहिँ त्यहाँनिर चाहिँ डाक्टर सरोज कुमार यादवको एन्सर दिन्छन् एकजना चाहिँ व्यक्तिले, "Height repair sounds good" भनेर भन्नुभएको छ। यो भनेको के हो भन्दाखेरि ठिक छ, रिपेयर गर्नु एकदमै राम्रो कुरा हो भनेर चाहिँ एन्सर दिनुभएको छ। र त्यस्तै अर्को एकजना चाहिँ प्रश्नकर्ताले सोध्नु भएको छ, डाक्टर साहब, फिमोसिसको पनि उपचार हुन्छ मनमोहनमा भनेर सोधेका छन्। त्यसमा चाहिँ हुन्छ भन्नुभएको छ डाक्टर सरोज कुमार यादवले। डाक्टर सरोज कुमार यादवले सहजै एन्सरहरू दिनुभएको छ। झन् उहाँसँग चाहिँ भेटेर सहजै तरिकाले उहाँसँग चाहिँ उहाँको समय लिएर यो विषयमा चाहिँ कुराकानी गर्दाखेरि अत्यन्तै यो चाहिँ एउटा चेतनामूलक चाहिँ भिडियो पनि बन्थ्यो होला हैन, करोडौँ नेपालीको लागि, र एउटा जानकारीमूलक भिडियो पनि बन्थ्यो होला हैन। हाइड्रोसिल पनि उपचार हुन्छ भनेर सोध्नु भएको छ डाक्टर सरोज कुमार यादवलाई, हुन्छ भनेर सहजै एन्सर दिनुभएको छ उहाँले। What about cost भनेर सोद्धाखेरि चाहिँ उहाँले भन्नुभएको छ धेरै पर्दैन, 1 देखि 2 दिन हस्पिटल बस्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो चाहिँ लिङ्ग फ्र्याक्चर हुँदा अथवा लिङ्ग भाँचिँदाखेरि चाहिँ 1देखि 2 दिनसम्म चाहिँ बेड आराम गर्नुपर्छ, बेड रेस्ट गर्नुपर्दछ, हस्पिटलमा ट्रिटमेन्ट गर्नुपर्दो रहेछ, यही एन्सर दिनुभएको छ। धेरैजनाले उहाँको यो सोसियल मिडियामा आएर चाहिँ धेरै चाहिँ उहाँका फलोवरहरूले चाहिँ उहाँलाई सोध्नुभएका केही प्रश्नहरूमध्ये नर्मल्ली उहाँले प्रश्नको एन्सरहरू दिनुभएको छ सरोज कुमार डाक्टरले। धेरैजना आउनुभएको छ, गेट वेल सुन भन्नुभएको छ, धेरैले गेट वेल सुन भन्नुभएको छ हैन। हाइट बिर्तामोडमै पो भनेर चाहिँ धेरैले चाहिँ आफ्नो कमिटमेन्टहरू राख्नुभएको छ। हजुरको वाट्सएप नम्बर पाऊँ न सर भनेर पनि उहाँलाई चाहिँ उहाँको वाट्सएप नम्बर पनि केही व्यक्तित्वहरूले चाहिँ माग्नु भएको छ हैन। यो जे होस् एउटा यो केस एउटा सेन्सिटिभ केस हो हैन। पुरुषको लिङ्ग भाँचिनु भयो भनेको अत्यन्तै यो सेन्सिटिभ केस हो। बिचरा को रहेछ अनुहार हेर्नु पाए नि हुन्थ्यो, सबै ठिक होस् भनेर भन्नुभएको छ एकजना चाहिँ कमेन्ट गर्नुहुने व्यक्तिले। कुनै पनि व्यक्तिको गोप्य अङ्गहरूको उपचार गर्दा अथवा अपरेसन गर्दा, जेसुकैको अपरेसन गर्दा पनि ती व्यक्तिहरूको नाम, ती व्यक्तिहरूको चाहिँ अनुहार देखाउन मिल्दैन है। यो चाहिँ गोपनीयता हक ऐन अन्तर्गत पर्दछ। मैले उहाँले कमेन्ट गर्नुभएका एकजना चाहिँ कमेन्टरलाई चाहिँ मैले त्यही एन्सर दिएँ हैन। र त्यस्तै धेरै नै कुराहरू यहाँ आएका छन्, अरू कुरा पनि छन्, म यहाँ यो चाहिँ हेर्दै जान्छु। लगभग चाहिँ यहाँ धेरै अन्य चाहिँ सेन्सिटिभ कमेन्टहरू पनि आएको छ, मैले त्यसलाई चाहिँ पढिनँ हैन। होइन, कसरी भाँचिएको होला भनेर पनि चाहिँ कसैले प्रश्न गर्नुभएको छ। कसरी भाँचिन्छ होला है भनेर प्रश्न गर्नुभएको छ। यो एउटा चाहिँ इमोसनल तरिकाले अथवा एकदमै यो चाहिँ नर्मली तरिकाले होइन, भाँचिएको छ भनेर कसरी थाहा पाउने, लिङ्गमा हड्डी हुन्छ र भाँचिनलाई भनेर धेरैले चाहिँ आफ्ना कमेन्टहरू राख्नुभएको छ। अनि अब यहाँ धेरै धेरै आएको छ है। लिङ्ग पनि भाँचिन्छ र भनेको भनेर चाहिँ क्वेसनहरू गरिएको अवस्था छ। के गरी भाँचियो त्यो पनि बोले हुन्थ्यो भनेर चाहिँ यहाँ क्वेसनहरू आएको छ हैन। Give me your WhatsApp number sir भनेर चाहिँ धेरैले माग्नु भएको छ डाक्टर सरोज कुमार यादवलाई हैन। यहाँनिर चाहिँ करिब यो चाहिँ डाक्टर सरोज कुमार यादवले चाहिँ आफ्नो अपरेसन थिएटरमा अपरेसन गर्दै गरेको यो एउटा चाहिँ भिडियो उहाँले आफ्नो सामाजिक सञ्जाल टिकटक मार्फत चाहिँ सेयर गर्नुभएको थियो। र 5 दिन अगाडि सेयर गर्नुभएको उहाँको चाहिँ यो भिडियो अहिले धेरैले हेर्नु भएको छ, 3,52,000 भन्दा धेरैले हेरिसक्नु भएको अवस्था छ भने उहाँले नै अपरेसन गरेको यो चाहिँ एउटा समाचारमूलक भिडियो मैले चाहिँ टिभी नेपाल युट्युब च्यानलमा, मेरो मिडिया, अनलाइन मिडियामा, बिरु लिम्बूको मिडिया मैले ल्याएर आएको छु। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरू सबै सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजारौँ दर्शकले हेर्न सक्नुहुन्छ, यो चाहिँ रिसर्च पनि हुनसक्छ होइन। र रिसर्चको अवस्थामा यो रिसर्च हुनसक्छ है, कुनै बेला how to fracture होइन, बोय अथवा मेन चाहिँ पेनलाइज अथवा पेनिस भनेर अथवा होइन लिङ्ग भनेर आउन सक्छ। र हरेक कुराहरू छन् नि, जस्तो यो लिङ्ग चाहिँ कसरी भाँचिएको होला, किन भाँचियो, ओहो कस्तो अवस्थामा भाँचियो भन्ने धेरै क्वेसनहरू आएको छ। त्यसलाई चाहिँ मैले डक्टरहरूले भनेको कुरा चाहिँ के मात्रै तपाईँहरूलाई जानकारी गराउन चाहेँ भने, सुनाउन चाहेँ भने, कुनै पनि पुरुषहरूको लिङ्ग चाहिँ अत्यन्तै धेरै चाहिँ पुरुष अथवा महिला यौन सहकर्मीसँग चाहिँ उत्तेजित भएर चाहिँ यौन सम्पर्क गर्दाखेरि अथवा यौन क्रियाकलापमा चाहिँ रहँदाखेरि ती पुरुषहरूको लिङ्गहरू चाहिँ भाँचिने, दोब्रिने होइन, भाँचिएर चाहिँ फ्र्याक्चर हुने धेरै समस्याहरू छन्। तर गाउँघरमा अत्यन्तै धेरै यस्ता समस्याहरू छन्। लाखौँ नेपालीहरू हुनुहुन्छ, करोडौँ नेपालीहरू हुनुहुन्छ होइन, र लाखौँ युवाहरू हुनुहुन्छ, करोडौँ युवाहरू हुनुहुन्छ। गाउँघरमा पनि धेरै पुरुषहरूको चाहिँ लिङ्ग भाँचिएको अवस्था हुन्छ। जस्तो लिङ्गहरू कुनै पनि पुरुषले चाहिँ अत्यन्तै धेरै उत्तेजित भएको बेलामा लिङ्ग पड्काउने होइन, लिङ्ग पड्काउँदाखेरि पनि लिङ्ग भाँचिएको अवस्था छ। जस्तो लिङ्गलाई चाहिँ दोबारेर पड्काउने एउटा हुन्छ नि, औँलाहरू पड्काए जस्तो लिङ्गलाई पनि पड्काउन मिल्छ। त्यति बेला पड्काएको अवस्थामा जो कोहीले बिहानी पख पड्कायो भने ती लिङ्ग पनि भाँचिन्छ। भाँचिएको अवस्थामा त्यो लिङ्गले काम गर्न छोड्छ, दुख्छ र चाहिँ कुक्रुक्क पर्छ। अनि त्यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि अत्यन्तै धेरै पेनाल भएपछि, दुख्ने भएपछि चाहिँ त्यसको समाधान भनेको नै हस्पिटलमा गएर चाहिँ सर्जरी गर्नुभयो। सर्जरी गरे पश्चात डक्टरले सर्जरी गरेपछि त्यो भाँचिएको लिङ्गलाई ठिक ठाउँमा ल्याउँछ र त्यस पश्चात औषधि र एन्टिबायोटिकको प्रयोग गरेपछि ती भाँचिएको घाउहरू, लागेको घाउहरू र भाँचिएको लिङ्गहरू सोझो हुन्छ, जस्ता तस्तै हुन्छ भन्ने चाहिँ डाक्टर सरोज कुमार यादवले पनि आफ्नो सोसियल मिडियामा चाहिँ सेयर गर्नुभएको छ। दर्शक पनि हामीसँगै रहनुहोला र कसकसले हेर्नुभयो यो भिडियो, कुन कुन देशबाट हेर्नुभयो, आफ्नो विचारहरू राखिदिनु होला, कमेन्टहरू राखिदिनु होला। र यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै बिरु लिम्बू, यहाँहरूको आफ्नै साथी बिरु लिम्बू, हिट टिभी नेपाल अनलाइन टिभीको होस्ट अथवा एडिटर अथवा जे भन्नुहुन्छ सञ्चालक बिरु लिम्बू बिदा हुन चाहन्छु। र मैले यो राख्नै पर्ने पनि थियो यो समाचार होइन, र अब हिट टिभी नेपालबाट मैले प्रसारण गर्नै पर्ने पनि थियो। र अब राज्यलाई कर तिरी तिरी चलाएको चाहिँ अनलाइन टिभी हो, युट्युबै भए पनि होइन। त्यही भएर चाहिँ सुन्नु न, तपाईँहरूले चाहिँ गाली पनि गर्नुभएको छ, कतिवटा कमेन्टमा त गाली पनि गर्दै हुनुहुन्छ, यहाँले भर्खरै गाली गर्दै हुनुहुन्छ कमेन्टमा लेखेर, है त्यो बिरु के के सुनाउँछौ तिमीले भनेर। मेरो बिग फ्यानहरूले त मलाई त मजाले पनि सम्झाउँदै हुनुहुन्छ। Thank you my big fan all are you होइन। 4,05,000 जनाभन्दा धेरै साथीहरू जोडिसक्नु भएको छ बिरु लिम्बूको हिट टिभी नेपालमा होइन। अझै जोडिँदै जानु होला होइन, धेरै आउनु होला होइन, बिरु लिम्बूसँगै रहनु होला। यहाँलाई म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। ओरिजिनल बिरु लिम्बूको युट्युब च्यानल बिरु लिम्बू पनि हेरिदिनु होला। अर्को पनि च्यानल छ मेरो, मेरो अफिसियल च्यानल छ, त्यहाँ चाहिँ मैले ब्लगहरू ल्याउने गर्छु, केही समाचारहरू पनि ल्याउने गर्छु। र लजै लजै कमेन्ट गर्नुहुने लाखौँ दर्शकहरूलाई र गालीको वर्षा वर्षाउने लाखौँ दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै र ओहो भनेर चाहिँ केही साथीहरूले चाहिँ होइन, दुःख प्रकट गर्नुहुने साथीहरूलाई विशेष धन्यवाद। हेरेर साथ दिनुहुने देश विदेशका मेरा बिरु लिम्बूको फ्यान फलोअरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिरु लिम्बूले चाहिँ 45 वर्ष युवाको चाहिँ झापाको बिर्तामोडमा चाहिँ भाँचिएको लिङ्ग लिएर चाहिँ मनमोहन हस्पिटलमा गएर चाहिँ उपचार गराएको, सर्जरी गराएको, डाक्टर सरोज कुमार यादवले चाहिँ सर्जरी गरेर उनलाई चाहिँ घर पठाएको यो खबर तपाईँहरूमाझ मैले ल्याएँ। को युवा हो, कस्ता थिए, उहाँलाई पनि चाहिँ उहाँको पनि अनुहार देखाउनु पर्यो भनेर चाहिँ डाक्टर सरोज कुमार यादवको चाहिँ सोसियल मिडियामा चाहिँ धेरै कमेन्टहरू आएको छ र उहाँको नाम हामीले चाहिँ सार्वजनिक गर्न मिलेन र उहाँको अनुहार पनि देखाउन मिलेन र उहाँलाई मिडियामा ल्याउन पनि मिल्दैन, गोपनीयताको हक अत्यन्तै धेरै हुने भएकोले, अथवा उहाँले आउन चाह्यो भने आउन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ उहाँको जोसुकै चाहिँ प्लेटफर्महरू पनि चाहिँ खुल्ला रहनेछ। दर्शक, ती त्यस्ता संवेदनशील अङ्गहरूको अपरेसन गरेको अथवा ती त्यस्ता दुर्घटना भएका युवा तथा युवतीहरू सोसियल मिडियामा आउनु हुँदैन र आउनुहुन्न र उहाँहरूको नाम मेन्सन पनि गर्न मिल्दैन र उहाँहरूलाई ल्याउन पनि मिल्दैन। र हेरेर साथ दिनुहुने लाखौँ दर्शकलाई हृदयदेखि नै धन्यवाद दिँदै बिरु लिम्बू थप नयाँ नयाँ समाचार ल्याउनेका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते स्याहारो। हिट टिभी नेपाल अनलाइन टिभीलाई सब्सक्राइब गरेर बसिदिनु होला युट्युबमा र फेसबुकमा हिट टिभी नेपाल सर्च गरेर र बिरु लिम्बू सर्च गरेर चाहिँ फेसबुकमा पनि गएर चाहिँ फेसबुकलाई पनि हिट टिभी नेपाललाई पनि फलो गरेर बिरु लिम्बूको अनलाइन मिडियासँगै बसेर साथ दिनुहोला। हस्त नमस्ते स्याहारो। Thank you.